मलाई अलिकति तातो पानीको जरुरी छ।
पानी ल्याइदिन्छु,
अनि ज्ञानेन्द्र शाहीजी, रवि लामिछानेजीलाई आपत पर्दा म आफै ज्यानको जोखिम लिएर अनेक गरेर मैले बोलेको तपाईँहरूलाई थाहा छ, भिडियोहरू साक्षी। तर उहाँहरूले एउटा म्यासेज पनि गर्नुभएको छैन, एकल फोन पनि गर्नुभएको छैन। यहीँबाट देख्नुहुन्छ तपाईँहरू, अब किन हो मलाई थाहा छैन। अनि मलाई पानी पिउने मौका दिनुहोस्।
पानी किल्टीमा पनि पानी उम्लिरहेको छ।
सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूको सर टेलिफोन नै भएको छ।
अनि त्यहीँ छ गिलास खाइदियो।
त्यसपछि एक दुईजना मन्त्रीजीहरूले पनि सँग पनि संवाद भएको छ। नेकपाका नेता कार्यकर्ता, इभन नेपाली काङ्ग्रेसका पनि कति साथीहरू ममाथि गाली गलौज झल्किने, मानहानि हुने सबै जतिवटा मिडिया छ सबैलाई मुद्दा हाल्छु।
उता पछाडि।
अहिले तपाईँहरूले मौका छ त्यो हटाइहाल्नु होला, नभए मसँग सबभन्दा नजिक भएका मित्रहरूले पनि यदि त्यो हटाउनुहुन्न भने म मित्रभन्दा पनि त्यो टाइटलको कारण मेरो मानहानि भएको छ भने म व्यक्ति हेर्दिनँ, सिधै मुद्दा हाल्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि म्यासेज पठाउनु भएको छ, स्वास्थ्य लाभको कामना गर्छु भनेर सन्देश पठाउनु भएको छ। दिउँसो औषधि सौषधि खाँदा अलिक घट्छ, जिउ नातागति छ, एकदम ऊ छ, रुवा खोकी पनि टाउको पनि दुखिरहेछ। तर राति भएपछि चाहिँ एकदम काम ज्वरो छुट्ने त्यस्तो खालको हुन्छ। र तपाईँले जहाँसम्म भन्नुभयो आउनुभयो, मैले कतिपय मान्छे हिजो त 5 बजेदेखि ज्वरो आएको यार मलाई।
ल रेडियो।
Camera roll.
दर्शकबिनहरू नमस्कार। यतिखेर हामीहरू प्रत्यक्ष रूपमा पुन्य गौतमसँग जोडिने कोसिस गरेका छौँ। पुन्य गौतमलाई पछिल्लो समयमा जसरी कुरा गर्दा गर्दै इन्टरभ्यू दिँदा दिँदै जसरी उहाँ फेन्ट भएर वीर हस्पिटलमा आउनुभएको थियो, तबदेखि हामीहरूले निरन्तर रूपमा उहाँलाई फलो गरेका छौँ। यतिखेर पुन्य गौतमको स्वास्थ्य अवस्था के छ, कस्तो छ भनेर हामीहरू बुझ्नका लागि फेरि पनि आज पुन्य गौतम जुन बेडमा हुनुहुन्छ त्यो बेडसम्म आइपुगेका छौँ। साथसाथमा तपाईँले पुन्य गौतम सुतिराखेको अवस्थामा देखिराख्नु भएको छ र छेउमा पुन्य गौतमलाई रातभरि सेवा गर्ने पुन्य गौतमको स्वास्थ्य अवस्थाको बारेमा के छ कसो छ भनेर धेरैभन्दा धेरै चासो लिइरहने एकजना हुनुहुन्छ। उहाँको नाम हामीहरूले उहाँकै मुखबाट सुन्नेछौँ। दर्शकबिनहरू, यतिखेर तपाईँहरूलाई खास यो भिडियो बनाउनुको कारण के हो भन्दाखेरि धेरै दर्शकहरूको चासो आएको थियो पुन्य गौतमलाई के कारणले यस्तो भयो, के भएर यस्तो भयो, अनि के कारणले गर्दाखेरि चाहिँ उहाँलाई पछिल्लो समयमा एक अर्काको विभिन्न अन्यायमा परेका व्यक्तिहरूलाई न्याय दिलाउँदै हिँड्दाखेरि के भएर यसरी षड्यन्त्र भयो भन्नेहरू पनि धेरै प्रतिक्रिया आएको थियो। त्यसैले गर्दाखेरि पनि तपाईँहरू समक्ष प्रत्यक्ष रूपमा जोडिँदैछौँ। स्वागत छ तपाईँलाई। सुरुमा उहाँलाई स्वागत गर्न चाहन्छु जुन पुन्य गौतमलाई एकदमै सहयोग गर्नुहुन्छ। सुरुमा तपाईँसँगै जोडिन चाहन्छु। जस्तै पुन्य गौतमको स्वास्थ्य अवस्थाको बारेमा त तपाईँलाई सबै कुरा थाहा छ।
हजुर,
उहाँलाई चाहिँ रातभरि सेवा गर्नुहुन्छ भनेर पनि पुन्य सरले भनिसक्नु भएको छ। थोरै जानकारी दिनुहोस् न पुन्य सरको चाहिँ पछिल्लो समयको स्वास्थ्य स्थितिको बारेमा।
अब उहाँलाई अस्ति जुन लिएर साथीहरूले लिएर आउनुभयो त्यो उसको लेखी त अस्तिको लेखी आज अलि ठिकै नै हो, हिजोदेखि अलि फरक परेछ। तैपनि अस्ति त एकदम नाजुकै, अब पखाला लाग्ने, ज्वरो आउने, अब काम ज्वरो आइराखेको, अब त्यसको लेखी आज त धेरै ठिक भएको उहाँलाई। अब मैले त अब उहाँलाई अब त्यति देखेको क्यारेको पहिलादेखि मैले केही थिएन, अनि चिनजान भेटघाट न लिएर आउने साथीहरूलाई चिन्थेँ न उहाँलाई पनि मैले चिनेको थिइनँ। अब आउनुभयो उहाँलाई त्यो युट्युबमा यस्तै पत्रिकामा गरेर देखेको मैले र अनि चिन्ने देख्ने बित्तिकै पुन्यजी भन्ने कुरा भयो। अनि ल्याएर यहाँ खाली थियो यतिखेर, ल्याएर यतै ल्याएर मैले चाहिँ राखेँ। अनि अब राति औषधि ल्याएँ, खुवाएँ, पानी उमालेर खुवाएँ। अब पखाला लागेको, फेरि पखाला लागेको गएर राति गएर औषधि ल्याएँ। अनि अब अहिलेसम्म पनि अब हामीले नै गरिराखेका छौँ।
एकदमै मानवीय भावना निर्वाह गर्नुभएको छ। योभन्दा अगाडि मैले चिनेको थिइनँ, सामान्य रूपमा त्यो युट्युबहरूमा यताउता हेर्ने गरेको थिएँ भनेर अहिले यति धेरै मानवीय भावना निभाउनु भएको छ। तपाईँलाई हामी सबैको तर्फदेखि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। जस्तै तपाईँलाई जानकारी भएअनुसार पुन्य सर एक्कासी यसरी फेन्ट हुनु अथवा बेहोस हुनु भनौँ, के कारणले गर्दाखेरि यस्तो भएको होला? जस्तै उहाँको मानसिक रूपमा केही टर्चरहरू परेको कारणले होला कि के जस्तो लाग्छ तपाईँले?
के होला के भएर हो भन्ने कुरा पनि मैले यति बुझेको थिइनँ कि म त अब उहाँहरूलाई एक्कासी लिएर आउँदाखेरि लिएर आएर मात्रै मैले यहाँ देखेको र मैले यहाँ उहाँको लागि यसो अब गर्ने मौका पाएको, नभए मलाई उहाँसित मेरो केही ऊ पनि थिएन, कता के भएको र अब कहाँ के भएको थियो त्यो पनि मलाई थाहा छैन।
हजुर, जस्तै हिजो राति चाहिँ उहाँलाई एकदमै काम ज्वरो आएको थियो भनेर भन्नुभयो। कस्तो थियो हिजो रातिको अवस्था देख्दाखेरि चाहिँ? तपाईँ मात्रै हुनुहुन्थ्यो है?
राति त अब हजुर म थिएँ, अब उहाँलाई काम ज्वरो आउने क्या नि, अब त औषधि पनि लिएको थियो, अब सिटामलहरू अरू त खास केही थिएन सिटामल।
हजुर,
अब अस्ति त पखाला पनि लागेको, अब अस्ति त यो पिँडुला पनि फर्किराखेर मैले दुईपटक त मैले ठिक के अरे के भन्छ मालिस गरिदिएको दुईपटकसम्म।
मालिस गरिदिनु भयो।
अब अस्तिको लेखी त आज अलि उठ्न सक्ने क्या गर्ने अलि फरक परेको छ।
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, एउटा मानवीय भावना निर्वाह गर्नुभएको छ। थोरै पुन्य गौतमसँग जोडिन चाहन्छौँ, उहाँको स्वास्थ्य अवस्था के छ कसो छ भनेर थोरै बोल्न सक्नुहुन्छ होला पक्कै पनि। सर नमस्ते सर,
हजुर नमस्कार।
कस्तो छ तपाईँको पछिल्लो स्वास्थ्य अवस्थाको बारेमा थोरै जानकारी दिनुहोस् न है।
अहिले अब इम्प्रुभ हुँदैछ। अब उहाँ टिका केसी सर चाहिँ मेरो एउटा अभिभावक, एकदमै मलाई संरक्षण दिने, 2 दिनसम्म आफू नसुतिकन खाइ नखाई मेरो सेवा गर्नुभएको छ। यो गुण यो ऋण त म कसरी तिर्न सकौँला। उहाँ मेरो एउटा बुवाभन्दा पनि महान हुनुहुन्छ, बुवा जत्तिकै महान हुनुहुन्छ। किनभने बुवा आमा त मैले गुमाएँ, तर रातभरि उहाँ सुत्नु भएको छैन जस्तो लागेको छ मलाई। अहिले पनि मलाई भित्रभित्रै एकदम काम ज्वरो छ, सिटामोल खाएर अलि कन्ट्रोल गरेको छु, पखाला अलि रोकिएको छ। म यता अब आज यहाँबाट मेडिकल कलेज जान्छु, त्यता सायद म भर्ना हुन्छु र 2 दिन उपचार गर्छु म आफ्नो। साथीहरू, अब तपाईँहरूको पनि एकदमै ठुलो ऊ छ। मलाई 5 बजेपछि, खास गरी 7 बजेपछि चाहिँ खपि नसक्नुको कष्ट हुन्छ। राति काम ज्वरो आउँछ मलाई। यो दुईवटा सिरक अहिले पनि मैले ओढिरहेको छु। राति चाहिँ एकदम अहिले पनि जिउ कामिरहेछ, राति पिडुला फर्किने, एकदमै टाउको त अहिले पनि दुखिरहेछ, झन् दुख्ने, काम ज्वरो आउने यस्तो हुन्छ।
अनि पुण्य सर के चेकअपको लागि जानुभएको छैन त्यस्तो भएपछि?
अब हजुर, अब चेकअप यहाँ त्यति राम्रो भएन, यहाँ हस्पिटलमा बेडै नपाएको, अनि त्यसपछि भुइँमा सुत्नुपर्ने अवस्था, झन् रोगी हुने अवस्था आएपछि उहाँले उद्धार गरेर यहाँ ल्याएर क्लिनिक हस्पिटलबाट डक्टरहरू बोलाएर सारा अस्पतालकै लेभलमा यहाँ उपचार त गर्नुभएको छ।
त मैले
तर अब म आज मेडिकल कलेजै जान्छु, त्यहाँ सरसल्लाह गरेर एडमिट भएरै उपचार गर्छु। आवश्यक पर्दा एडमिट भएर उपचार गर्छु, फेरि म अस्पताल भर्ना हुँदैछु।
मेडिकल कलेज जान्छु भनेर भन्नुभयो, जस्तै उहाँ मेडिकल कलेजकै डक्टरहरूको सरसल्लाहबाट जाने हुनुहुन्छ कि?
हजुर, भएको छ, मेरो डाक्टर साहबहरूसँग फोनमा कुराकानी भएको छ। आउनुहोस्, यहाँ आएर तपाईँको अझ चेकिङ गरेर हामी सबै व्यवस्था मिलाउँछौँ, तपाईँले अभियसली यो गर्नुपर्छ ट्रिटमेन्ट भन्नुभएको छ उहाँहरूले। र म सबैभन्दा धेरै ऋणी र आभारी चाहिँ उहाँको भएको छु। उहाँ टिकाजी एउटा मान्छेको रूपमा यदि कसैलाई भगवान् भन्नुपर्छ भने उहाँलाई भने हुन्छ। म स्पिरिचुअलिजममा विश्वास गर्दिनँ, तर हेर्नुहोस् कसले यस्तो गर्ला यो युगमा। मसँग खल्तीमा पैसा थिएन, धपेडी थियो, मेरो बाथरुम लानेदेखि सबै गर्नुभएको छ। मेरो छोरो पनि अलि बिसन्चो छ, सबै छ।
उहाँलाई खुट्टामा चप्पल सुद्धा मैले अस्ति त त्यो खुट्टामा केही जुत्ता लगाउन नि सक्ने भएन, खाली खुट्टै गएर बल्ल बल्ल चप्पल लगाइदिन्छु क्या नि, टोइलेट लाने ल्याउने।
हजुर, अब मेरो एउटा कमजोरी भनौँ या अब के भनौँ, म मिडिया फ्रेन्डली हुनाले हिजो पिएनपीको साथीहरू आउनुभयो, त्यतिखेर ठ्याक्क मलाई काम ज्वरो सुरु भएको थियो, मैले हार्न सकिनँ। त्यो भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ। ठ्याक्क 7 बजेतिर आइपुग्नु भएको थियो क्यारे। मलाई 5:30 6देखि नै काम ज्वरो सुरु भएको थियो। त्यतिखेर मैले के बोलेँ पनि मलाई खास सम्झना छैन। म एकदमै, तर पनि मैले यति थाहा छ कि उहाँहरू आउनुभयो, आँखा खोल्न सकिनँ। अहिले पनि मेरो यो आँखा खोल्नु हुँदैन, एकदम दिल दिल दुखिरहेछ। मेरो आँखाबाट आँसु खसेको रहेछ। मैले के के बोलेँ त्यो बेलामा मलाई खासै धेरै सम्झना पनि छैन। अर्ध बेहोस जस्तो स्थितिमा थिएँ। बेलुका भएपछि बिहानसम्मै त्यस्तो समस्या मलाई हुन्छ। त्यसैले म अलि गहन उपचारमा जान्छु।
जस्तो अब हजुरले त सबैलाई सहयोग गर्दै हिँड्नुहुन्छ होइन, सबैलाई सहयोग गर्नुहुन्छ। यो अवस्थामा चाहिँ को को हजुरलाई भेटघाटको लागि को को आउनु भएको छ समाजसेवीको रूपमा?
दिपेन्द्र कणेलजीले भर्खर अघि फोन गर्नुभएको थियो, इन्जिनियर दिपेन्द्र कणेल, उहाँ मेरो मित्र पनि हो। अब कसले आउनु भएको छ, भेट्न आउनु भएको छ, फोन गर्नुभएको छ। फोन कति मैले उठाउन सकेको छैन, कति मिस कल भएको छ, मोबाइलमा सन्देशहरू आएका छन्, कम विभिन्न उ छ। मलाई अलिकति तातो पानीको जरुरी छ।
पानी पानी किल्टीमा पनि पानी उम्लिरहेको छ।
अनि सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूको टेलिफोन नै भएको छ। त्यसपछि एक दुईजना मन्त्रीजीहरूले पनि सँग पनि संवाद भएको छ। नेकपाका नेता कार्यकर्ता, इभन नेपाली काङ्ग्रेसका पनि कति साथीहरू ले फोन गरेर भेटेर पनि जानुभएको छ।
जस्तो हिजोभन्दा आजको स्वास्थ्य अवस्थाको बारेमा बुझ्नु पर्दा कस्तो छ अहिले पुण्य सरलाई चाहिँ?
अब यस्तो यो स्थिर जस्तो हो, इम्प्रुभिङ हो कि भन्ने भए पनि मलाई पानी खाने अनुमति दिनु होला। यो चिसो रहेछ सर, अलिकति तातो मिसाउनु भनिदिनु होला।
ए म तातो भनेको
अनि यो मान्छे जसलाई यो मान्छे चाहिँ त्यति आत्मीय छैन, गतिलो छैन, सहयोगी छैन भनेको रुखो बोल्ने मान्छेले चाहिँ बरु आएर भेटेर हामीले के गर्नुपर्छ भन्ने सदाशयता देखाउने गर्नुभएको छ।
डोर्न सर आउनु हो।
आउनुभयो उहाँ, फेरि अघिल्लो दिन आउनु भएन, भोलिपल्ट। अब जस्तो मैले अत्यन्तै नजिकको ठानेको, आत्मीय ठानेको आनन्दराम पौडेलजी आउनु भएन, किन आउनु भएन थाहा छैन। अनि बिहान पूर्व मन्त्री देवी ओझाजीले पनि फोन गर्नुभएको थियो, कहाँ हुनुहुन्छ आउँछु भन्नुभएको थियो। पर्दैन, म अब आफै हस्पिटलाइज हुँदैछु भनेको थिएँ। अनि सम्माननीय प्रधानमन्त्रीज्यूले पनि म्यासेज पठाउनु भएको छ, स्वास्थ्य लाभको कामना गर्छु भनेर सन्देश पठाउनु भएको छ। ज्ञानेन्द्र शाहीजी, रवि लामिछानेजीलाई आपत पर्दा म आफै ज्यानको जोखिम लिएर अनेक गरेर मैले बोलेको तपाईँहरूलाई थाहा छ, भिडियोहरू साक्षी। तर उहाँहरूले एउटा म्यासेज पनि गर्नुभएको छैन, एकल फोन पनि गर्नुभएको छैन। यहीँबाट देख्नुहुन्छ तपाईँहरू, अब किन हो मलाई थाहा छैन। अनि मलाई पानी पिउने मौका दिनुहोस्।
दर्शकबिनहरू यतिखेर के भन्न चाहनुहुन्छ पुन्य गौतमलाई? तपाईँहरूको राय, सल्लाह, सुझाव, प्रतिक्रिया जनाउन नबिर्सनु होला। यतिखेर प्रत्यक्ष लाइभमा छु म।
टाउको दुखिरहेको छ, ज्वरो आएको छ भित्रभित्रै, आँखाको यो गेडी एकदम हेर्नै नसकिने गरी मैले आँखा हेर्न सकेको छैन साथीहरू। तपाईँहरूप्रति एकदम आभारी छु। एकदम ओठ कामिरहेछ, भित्रभित्रै एकदम जाडो भइरहेछ। अनि जो मान्छे सुखमा साह्रै साथ दिन्थे, केही मिडियाकर्मीहरू पनि, अब कति मिडियाकर्मी आउनु भएको छैन।
जस्तो एउटा प्रश्न राखेँ मैले हजुरलाई होइन, योभन्दा अगाडि विनयजीसँग पनि हजुरको हल्का मनमुटाव जस्तो भएको थियो र विनयजी हजुरलाई वीर हस्पिटलसम्म पनि आउनुभयो।
हजुर
अहिले चाहिँ भेटघाटको अवस्था कस्तो छ विनयजी र हजुरको?
हजुर, छैन, केही छैन। न त्यसपछि उहाँको नाकमुख देखाएको छैन। उल्टै म विरुद्ध एकजनाले मलाई साथीले स्क्रिनसट राखेर देखाउनु भयो, पुन्य गौतमलाई कुटपिट गर्न पुगेन भनेको एउटा स्ट्याटसमा उहाँले लाइक गर्नुभएको रहेछ। अनि म विरोधी एक दुईवटा पोस्ट पनि उहाँले सेयर गर्नुभएको छ। उहाँले कुरा यस्तो छ।
हजुर, हजुर। अरू क्वेसन के, मलाई गाह्रो भइरहेछ साथीहरू, उहाँलाई धन्यवाद दिनुहोस्।
जस्तै घरतिरबाट के कस्ता कुराकानी आएको छन्, जस्तै म्याडमले के भन्नुभएको छ, तपाईँको यस्तो अवस्था हुँदाखेरि उहाँलाई चिन्ता त पक्कै परेकै छ होला होइन, एउटा श्रीमती हुनुहुन्छ उहाँ, के भन्नुभएको छ उहाँले चाहिँ?
हजुर, अत्यन्तै राम्रो केयर छ, धेरै राम्रो साथ छ, सहयोग छ। तर उनी चाहिँ मिडियामा आउन बिल्कुल नचाहने हुनाले मिडिया छलेर मात्रै उनी देखा पर्छिन्। अब त्यो भए हुनाले एकदम घरको सपोर्ट, सहयोग, मेरो दिदी, मेरो श्रीमती, आफन्त सबैको अत्यन्तै राम्रो ऊ छ मलाई। आइ हजुर
यतिखेर तपाईँको भिडियो हेरेर देश तथा विदेशमा धेरै तपाईँका शुभचिन्तक लगायत दर्शकहरूले हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ आफ्नो स्वास्थ्य अवस्थाको बारेमा अनि तपाईँको स्वास्थ्य अवस्थाको बारेमा चिन्ता लिने ती तपाईँका शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। सबैलाई हार्दिक नमस्कार, सबैप्रति आभारी छु। तपाईँहरूको माया सद्भावले मलाई सन्चो हुनेछ। म यसपछि कानुनी उपचार खोज्नेछु। अहिले त स्वास्थ्य उपचार चलिरहेको छ। यो नेपालको सत्यवादी 5 जना वकिलहरूले मेरो मुद्दा, मलाई जुन खालको अन्याय भएको छ, तेह्रौँ अन्याय भएको छ। एउटा म माथि साइबर क्राइम भएको छ, मानहानि भएको छ, गलत गलत भिडियो टाइटल। म साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई यो मैले कुनै यस बेला सम्मानै गर्छु, कुनै त्यस्तो चुनौतीको भाषा बोलेको होइन। सबै भिडियोका टाइटलहरू मैले मेरा साथीहरूले छनौट गरेर राखेका छन्। त्यहाँ म माथि गाली गलौज झल्किने, मानहानि हुने सबै जतिवटा मिडिया छ सबैलाई मुद्दा हाल्छु। अहिले तपाईँहरूले मौका छ त्यो हटाइहाल्नु होला, नभए मसँग सबभन्दा नजिक भएका मित्रहरूले पनि यदि त्यो हटाउनुहुन्न भने म मित्र भन्दा पनि त्यो टाइटलको कारण मेरो मानहानि भएको छ भने म व्यक्ति हेर्दिनँ, सिधै मुद्दा हाल्छु। किनभने यो पाठ पनि सिक्नु छ साथीहरूले। दोस्रो कुरो, मलाई विदेशबाट जालझेल षड्यन्त्र गर्ने एउटा लहरो तान्दा पहरो थर्किन्छ। नेपाली काङ्ग्रेसको तर्फबाट मन्त्री भइसकेका एकजनाले मेरो व्यक्तित्वमाथि ईर्ष्या गरेर पुन्य गौतमलाई सिद्धाउने मौका यही हो भनेको कल डिटेल्स टेलिकमबाट सर्वोच्च अदालतमा आउँदैछ। करिब करिब मलाई सिद्धाउनको लागि 250 मान्छेको भोइस रेकर्डेड भएको रहेछ। त्यसमा केही मिडियाकर्मी पनि रहेछन्, त्यसमा केही नेताहरू पनि छन् हाम्रो पार्टी बाहेकका। त्यसमा केही त्यस खालका नपत्याउने, मलाई एकदमै आत्मीयता देखाउने तर भित्रभित्रै सिद्धाउनु पर्छ भनेर लागेका छन् र लहरो तान्दा पहरो गर्जिँदैछ। म पापको घडा भरियो। पुन्य गौतम एउटा खाई नखाई गरिबहरूको उपचार गर्ने, असहायहरूको आँसु पुस्ने, यस्तो एउटा सत्कर्म गर्ने सोझो मान्छेलाई फसाइन्छ भनेर त्यो गरिएको छ। त्यो मिडिया प्रयोग दुरुपयोग भएको छ। र अर्को कुरो, त्यो म विरुद्ध विदेशबाट षड्यन्त्र गर्नेहरूदेखि देशभित्र षड्यन्त्र गर्ने अनि साइबर क्राइम गर्ने, मेरो मानहानि गर्ने र मलाई सार्वजनिक स्थलमा हातापाई गर्ने, हातपात गर्ने सबैको बारेमा मैले मुद्दा दर्ता गर्नेछु। म अब यो पछि कानुनी उपचारमा जानेछु।
पक्कै पनि तपाईँलाई छिटो निको होस्, शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ हामी लगायत सबै तपाईँका शुभचिन्तकहरूले।
हजुर हजुर।